नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, प्रजातन्त्र प्राप्तिपछि काठमाडौँ महानगरपालिकाको पहिलो मेयरका रूपमा निर्वाचित हुनुभएका पूर्व मेयर पी.एल सिंहको निधन भएको छ। 2052 साल मङ्सिर 29 गते काठमाडौँ महानगरपालिका बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका तात्कालीन काठमाडौँ नगरपालिकाबाट निर्वाचित भएर महानगरपालिकाको मेयर बन्न सफल हुनुभएका र महानगरलाई हराभरा काठमाडौँ बनाउने मूल नारासहित आफूलाई नेतृत्व लिएर अगाडि बढ्नुभएका पी.एल सिंहप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख पी.एल सिंहप्रति श्रद्धा व्यक्त गर्दै उहाँप्रति समर्पित कार्यक्रम प्रस्तुत गर्ने जमर्को गर्छौँ।
प्रेमलाल अर्थात् पी.एल सिंह, जन्म विक्रम सम्वत 1994 साल। पिता चन्द्रलाल सिंह, माता लक्ष्मी देवी। शिक्षा माध्यमिक तह त्रिभुवन माध्यमिक विद्यालय फर्पिङ, वाणिज्य शास्त्रमा स्नातकोत्तर त्रिचन्द्र कलेज काठमाडौँ। राजनीतिक यात्रा 2012 सालमा नेपाल छात्र संघको केन्द्रीय सदस्यबाट सुरुवात। पञ्चायत कालमा 3 पटक जेल जीवन। 2046 सालको जनआन्दोलनमा स्वदेशी तथा विदेशी मिडियाहरूसँग प्रवक्ताको जिम्मेवारी। 2049 सालको निर्वाचनबाट काठमाडौँ नगरपालिकाको पहिलो मेयरका रूपमा निर्वाचित। काठमाडौँ नगरपालिकालाई 2052 साल मङ्सिर 29 गते महानगरपालिका समेत घोषणा गर्न सफल। 2056 सालमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उहाँ काठमाडौँ 4बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभयो। 2058 सालमा शेरबहादुर देउबाको नेतृत्वमा गठित मन्त्री परिषदमा जनसङ्ख्या तथा वातावरण मन्त्रीको जिम्मेवारी। 2063 साल माघ 1 गते 2047 सालको संविधान खारेज गरी अन्तरिम संविधान घोषणा भएपछि त्यसको विपक्षमा। गणतन्त्र घोषणा भएपछि राजनीतिमा किनाराकृत। संविधान दिवस 2078 को अवसरमा सरकारले दिएको सुप्रसिद्ध प्रबल जनसेवा श्री नेपाली कंग्रेसका संस्थापक नेता गणेशमान सिंहका राजनीतिक पुत्रका रूपमा चिनिनुभयो। बेलायतको लन्डन सहरका लर्ड मेयरले लर्ड मेयर भनेर सम्बोधन गर्दा उहाँले आफूलाई किङ अफ स्वीपर अर्थात् कुचिकारका राजा भनी व्यङ्ग्य गरेको विषय समेत समय समयमा चर्चा हुने गर्छ।
काठमाडौँ महानगरपालिकामा प्रजातन्त्र पश्चात पहिलो निर्वाचित प्रमुख स्वर्गीय पी.एल सिंहको विष्णुमती किनारामा रहेको लखुतीर्थमा अन्तिम संस्कार गरिएको छ। उहाँको पार्थिव शरीरलाई नेवारी परम्पराअनुसार सिंहका भाइ इन्द्रलाल सिंहले दागबत्ती दिनुभएको थियो। लामो समयदेखि अस्वस्थ रहनुभएका सिंहको चाक्सीबारी स्थित निवासमा नै 2081 पुस 1 गते सोमबार बिहान 88 वर्षको उमेरमा निधन भएको हो। स्वर्गीय सिंहको पार्थिव शरीरलाई सोमबार बिहान 11 बजेसम्म चाक्सीबारी स्थित निवासमै श्रद्धाञ्जलीका लागि राखिएको थियो। श्रद्धाञ्जलीका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल लगायत वडा अध्यक्षहरू चाक्सीबारी पुगी श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो।
स्वर्गीय सिंहको अन्तिम श्रद्धाञ्जलीका लागि नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय बीपी भवन सानेपामा राखिएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, सहरी विकास मन्त्री प्रकाशमान सिंह, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत शीर्षस्थ नेताहरूले श्रद्धाञ्जली अर्पणका लागि सानेपा पुग्नुभई श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। विष्णुमती नदी किनारामा रहेको लखतीर्थमा अन्तिम संस्कार अघि सशस्त्र प्रहरी बलले सलामीसहित राजकीय सम्मान प्रदान गरेको थियो। हराभरा काठमाडौँको नारासहित 2049 सालमा सम्पन्न स्थानीय निकायको निर्वाचनमा काठमाडौँ नगरपालिकाको प्रमुखका रूपमा निर्वाचित हुनुभएको थियो। उहाँकै पहल कदमीमा काठमाडौँ नगरपालिकालाई 2052 साल मङ्सिर 29 गते महानगरपालिका समेत घोषणा गरिएको हो। पछिल्लो समय अस्वस्थताका कारण पीएल सिंह उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको निवासमा बस्दै आउनुभएको थियो। पीएल सिंह अविवाहित हुनुहुन्थ्यो। स्वर्गीय पीएल सिंह प्रजातन्त्रका निष्ठावान योद्धा, कुशल प्रशासक र समाजसेवीका रूपमा परिचित हुनुहुन्थ्यो। सिंहको निधनले मुलुकले र नेपालको लोकतान्त्रिक आन्दोलनले एउटा निष्ठावान, कर्मठ र इमान्दार व्यक्तित्व गुमाएको स्मरण राजनीतिज्ञहरूले गर्नुभयो।
डेमोक्रेटिक मुभमेन्टमा भएको र उहाँको चाहिँ आइडेन्टिटी कस्तो हो भन्दाखेरि सबैसँग चाहिँ मिल्न सक्ने र एकचोटि भेटेपछि मान्छेहरूलाई चाहिँ एकदम कन्भिन्स गर्न सक्ने त्यो क्षमता चाहिँ उहाँमा चाहिँ थियो। अब त्यो चाहिँ ट्रान्सलेट कहिले देखियो त भन्दाखेरि काठमाडौँ म्युनिसिपालिटीको मेयरमा उठ्दाखेरि उहाँले चाहिँ अत्यधिक बहुमत लिएर चाहिँ उहाँ चाहिँ मेयर हुनुभयो। मेयर भइसकेपछि पनि उहाँले चाहिँ क्लिन, ग्रिन एन्ड हेल्दी सिटीको रूपमा काठमाडौँलाई चाहिँ डेभलप गर्नुको लागि उहाँले चाहिँ त्यो स्लोगनमा चाहिँ लड्नु भएको।
उहाँको यात्रामा उहाँ काठमाडौँ महानगरपालिका नै उहाँकै प्रस्तावबाट निर्मित भयो। प्रमुख पूर्व मन्त्री उहाँको त्यो परिचय भन्दा पनि एउटा हँसमुख, शुद्ध मन, स्पष्ट विचार र सबै समयलाई संयोजन गर्न सक्ने जुन अद्वितीय क्षमता थियो र व्यक्तिगत रूपले अत्यन्त मेरो त प्रिय मित्र पनि हुनुहुन्थ्यो। उहाँको निधनमा वास्तवमै हामी अत्यन्त दुखी छौँ।
उहाँ अत्यन्त नेपालको लोकतान्त्रिक आन्दोलनमा आफ्नो ठुलो योगदान दिनुभएको, बाल्यावस्थादेखि नै उहाँ अभिभावित समेत रहेर मुलुकमा प्रजातन्त्र स्थापनाको लागि योगदान दिनुभएको व्यक्तित्व हो र अत्यन्त सादगी, इमान्दार। उहाँले चाहिँ नि काठमाडौँ महानगरपालिकाको प्रथम जननिर्वाचित मेयर भएपछि पनि अत्यन्त उल्लेखनीय कार्यक्रमहरू उहाँले ल्याउनु भयो। फन्ड कलेक्सन गर्नेदेखि लिएर त्यसलाई चाहिँ व्यवस्थापन गर्नेदेखि लिएर अहिले जति पनि कार्यहरू चाहिँ नि पछिल्ला मेयरहरूले गरिराख्नु भएको छ, उहाँले उहाँका नीतिगत उहाँले ल्याउनुभएका योजनाहरूलाई टेकेर उहाँहरूले चाहिँ नि आत्मसात गर्दै आउनुभएको छ।
उहाँको पहुँच पनि धेरै ठाउँ राष्ट्रिय अन्तर्राष्ट्रियमा छवि पनि राम्रै थियो र महानगरको मेयरको रूपमा पनि उहाँले केही आधार नभएको ठाउँमा जग हाल्ने काम उहाँबाट सुरु भयो। त्यसपछि क्रमिक रूपमा केशव स्थापित, मैले आएर अहिलेको मेयरले त्यही जगमा उभिएर प्रजातन्त्रलाई मजबुत बनाउनु पर्ने ठाउँमा अहिले आएर चाहिँ अलिकति खस्किएको छ। मेरो कार्यकालसम्म त्यही जगमा उभिएर त्यसलाई चाहिँ उठाउने काम हामीले गरेका थियौँ।
उहाँको एउटा जुन त्यागको भावना छ, समर्पणको भावना छ, त्यो फलो गर्नलाई जो पायो उही मान्छेलाई ज्यादै कठिन छ। उहाँ मेयर हुँदाखेरिको काठमाडौँ नगरपालिका, महानगरपालिका एउटा चलायमान थियो र एउटा नयाँ दृष्टिकोण, नयाँ भिजनका साथ आउन सक्ने पनि उहाँको एउटा उदाहरणीय कुरा थियो।
काठमाडौँ महानगरपालिकालाई 30 वर्ष अगाडि महानगरको परिकल्पना गरेर महानगर घोषणा गर्नुहुने प्रमुख र साथसाथै विकास निर्माणका कामहरूमा, साझेदारीका कामहरूमा उहाँले गर्नुभएको कामहरू उदाहरणीय नै छन्। हामीले नगर प्रहरीलाई राखेर संस्थालाई अघि बढाउने कामदेखि लिएर विभिन्न प्लानिङका कामहरू पनि उहाँको समयमा भएको छ र त्यति मात्र नभएर उहाँले विभिन्न भगिनी सम्बन्धहरू, इन्टरनेसनल रिलेसन, अन्तर्राष्ट्रिय सम्बन्धलाई अघि विस्तार गर्नुभएको र विभिन्न भगिनी सम्बन्धहरू बनाउनु भएको र त्यो भगिनी सम्बन्ध आजसम्म पनि कायम रहेको, यी सबै कामहरू भनेको उहाँले आफ्नो समयमा समाजको प्रति महानगरवासीका लागि गर्नुभएको कामहरू जुन आजसम्म पनि हामी स्मरण गर्छौँ, आजसम्म पनि त्यो कुराहरू स्थापित छ।
उहाँ एउटा नेपालको इतिहासमै एउटा चाहिँ इमान्दार मेयरको रूपमा चाहिँ एउटा चाहिँ उहाँको भूमिका थियो। उहाँले चाहिँ एउटा काठमाडौँलाई महानगरपालिका बनाउने उहाँ नै हो र उहाँ वास्तवमा चाहिँ जनतालाई कसरी राम्रो गर्ने भन्ने सोच्यो, तर उहाँले सोचेअनुसार काम गर्न पाउनु भएन, एउटा दुर्भाग्य र नेपालले एउटा चम्किलो तारा गुमाएको छ।
आज जुन पी.एल सिंहले नगरपालिकालाई महानगरपालिका बनाइदियो, महानगरपालिकाले यसरी लानुपर्छ भन्ने जुन खाका तयार भइरहेछ त्यही खाका अनुसार नै हामीले काम गरिरहेका छौँ। जो मेयर आए पनि त्यसैमा हो, कसैले राम्रो गर्यो, कसैले नराम्रो गर्यो, कसैले छिटो गर्यो, कसैले ढिलो मात्र गर्यो हो। त्यही यो अहिले जति पनि महानगरपालिका बनिरहेको छ उहाँको सपना हो, उहाँले बनाएको यो प्रोजेक्ट हो।
आदरणीय नेता, समाजसेवी, अब एउटा राजनीतिलाई नै शिक्षाको रूपमा दिनुहुने, राजनीति गर्दा पनि यति शालीन बसेर पनि गर्न सकिन्छ भनेर सिकाउने होइन गुरु पी.एल सिंह दाईप्रति चाहिँ आजको जुन यो दुःखद घटना छ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँले देखाउनु भएको बाटोमा सकेसम्म हिँड्ने प्रयत्न गर्नेछु।
महानगरपालिकाभित्र भएको सरकारी जस्तै टेलिकमदेखि लिएर खानेपानीदेखि लिएर ढलदेखि लिएर यो सबै ढल त लगभग भइसक्यो। अब टेलिफोन, बत्ती र पिच सडक पनि महानगरपालिका नगरपालिकाभित्रै भयो भने चाहिँ नि अनि यो जुन पी.एल सिंह दाईले देख्नुभएको सपना चाहिँ नि साकार हुन्छ।
एउटा वैचारिक रूपमा राजनीतिमा आउने व्यक्तित्व कति वैचारिक र कति सन्त प्रकृतिको हुन्छ, कति महात्मा प्रकृतिको हुन्छ भन्ने एउटा आम सन्देश दिन सक्ने उहाँको जीवन नै आफैमा सन्देश हो। त्यो प्रकृतिको व्यक्तित्व पनि पी.एल दाई हो।
पी.एल दाईको जुन फरासिलो बानी बेहोरा, फ्री एन्ड फ्रेङ्कली साथीभाइहरूले आफ्नो माझमा गोलबद्ध गर्न सक्ने जुन किसिमको क्षमता उहाँमा थियो, उहाँले नेपाली कङ्ग्रेसको जुन किसिमको सिद्धान्त जीवन पर्यन्त आफूलाई समर्पित गर्नुभयो, प्रजातन्त्रका निमित्त उहाँले आफ्नो जीवन उत्सर्ग गर्नुभयो, त्यसका निमित्त हामीले उहाँलाई अझै पनि सम्झिराख्नुपर्ने अवस्था छ।
कहिल्यै पद प्रतिष्ठाको आशा राख्नु भएन। यस्ता महान व्यक्ति पी.एल सिंह आज हाम्रा सामु रहनु भएन र उहाँको इतिहास जिउँदो रहनेछ।
प्रजातान्त्रिक इतिहास र काठमाडौँ महानगर विकासको योद्धा व्यक्तित्वको रूपमा पी.एल सिंहको नाम सदैव स्मरणीय रहनेछ।